नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्यको प्रथम दिनको प्रथम अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विक्रम संवत 2083 सालको आगमनसँगै वैशाख मासको आगमन पनि भएको छ। यो पवित्र मासमा वैशाख मास महात्म्यका कथाहरूलाई श्रवण गर्दै वैशाख मासमा गर्नुपर्ने धर्म कर्महरू हामीले सम्पादन गर्न गइराखेका छौँ। आउनुहोस्, आजबाट अब 30 दिनसम्म महिनाभरि हामीले दैनिक रूपमा महात्म्य कथाहरूलाई श्रवण गर्दै जानेछौँ। आउनुहोस्, आज पहिलो दिनको पहिलो अध्यायलाई अत्यन्तै भक्तिभावपूर्वक हृदयमा आफ्ना इष्टदेवलाई विराजमान गराएर यो कथालाई श्रवण गरौँ। अथ वैशाख मास माहात्म्यं प्रथमोऽध्यायः। सबैभन्दा पहिले नारायणलाई अनि मनुष्यहरूमा श्रेष्ठ नरलाई अनि देवी सरस्वतीलाई र कथाका वक्ता व्यासजीलाई प्रणाम गरेर सम्पूर्णले धर्मको जय होस् भनेर कथाको प्रारम्भ गर्नुपर्दछ। त्यसरी नै यो वैशाख मास महात्म्यको कथाको प्रारम्भ हुन्छ। सुतजीले भन्नुभयो, हे शौनकजी, परमेष्टि ब्रह्माजीका पुत्र महामुनि नारदजीसँग अम्बरीशले फेरि पनि वैशाख मास महात्म्य सुन्नका लागि प्रश्न गर्नुभयो। तब अम्बरीशले भने, हे ब्राह्मण, तपाईले वर्णन गरिएका सबै महिनाका महात्म्यहरू मैले अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्दै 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 आएँ। यी सम्पूर्ण महिनाका महात्म्यहरूमा वैशाख अवश्य नै अति श्रेष्ठ देखिएको छ। यसै कारण फेरि विस्तारपूर्वक वैशाख मासको महात्म्य सुन्ने मलाई बडो लालसा भएको छ। हे विद्वान, यो वैशाख महिना भगवान विष्णुलाई किन यति धेरै प्रिय रहेको छ? यो वैशाख महिनामा कुन कुन धर्म कर्महरू श्री विष्णु भगवानका लागि अत्यन्तै प्रिय रहेका छन्? यी धर्महरूमा पनि गर्न योग्य कुन कुन धर्म कर्म त्यस्ता छन् जो भगवान श्री विष्णुलाई अति अति प्रिय रहेका छन्? कुन कुन दान गर्न योग्य छन्, त्यसको के फल छ र यो महिनामा कुन देवताको कसरी कस्ता विधिले आराधना गर्नुपर्दछ? हे नारदजी, श्रद्धापूर्ण मलाई विस्तारपूर्वक बताइदिनुहोस् कि यस वैशाख महिनामा माधव भगवानको पूजा गर्नाले कस्तो प्रकारको फल प्राप्त हुन्छ? माधव भगवानको पूजा कुन कुन सामग्रीहरूले गर्नुपर्दछ? नारदजीले भन्नुभयो, मैले धेरै धेरै समय पहिले ब्रह्माजीसँग यही कुरा सोधेको थिएँ। उहाँले महिनाहरूको जो महात्म्य पहिले परमात्माले लक्ष्मीजीलाई भन्नुभएको थियो, उही त्यो सुन्दर कथा मलाई पनि सुनाउनुभयो। कार्तिक, माघ र वैशाख यी तीन महिना वर्षमा सबैभन्दा श्रेष्ठ रहेका छन् र तिनै महिनामा पनि वैशाख महिना सबैभन्दा उत्तम छ। यो पुण्य महिना सबै जीवहरूलाई जसरी एउटी आमाले सन्तानलाई प्रेम गर्दछिन्, सन्तानको लालन पालन पोषण गर्दछिन्, त्यसै गरेर आफ्ना भक्तहरूलाई जीवहरूलाई सम्पूर्ण इष्ट फलहरू प्रदान गर्नेवाला रहेको छ। ठुला ठुला दानहरू, ठुला ठुला यज्ञहरू, ठुला ठुला व्रत तथा स्नानले जसरी सारा पापलाई नाश गर्दछ, त्यसै गरी यो मासले पनि सानो सानो धर्म कर्म गर्ने मनुष्यहरूका सारा पापलाई सहजै नाश गरिदिन्छ। यो महिना धर्म, क्रिया तथा तपस्याको सार हो। यही महिना देवताहरूद्वारा पूजित अनि सम्मानित छ। सबै महिनाहरूमा यो वैशाख महिना त्यस्तो छ जस्तो कि विद्याहरूमा वेदको विद्या सबैभन्दा ठुलो रहेको छ। त्यस्तै गरेर मन्त्रहरूमा प्रणव यानि कि ओमकार श्रेष्ठ छ। त्यस्तै गरेर संसारभरिका सबै रुखहरू मध्येमा कल्पवृक्ष यानि कि स्वर्गमा भएको त्यो वृक्ष, जुन वृक्षका फेदमा बसेर कल्पना जे गर्यो त्यही वृक्षमा फल्दछ, त्यस्तो कल्पवृक्ष महान रहेको छ।
गाईहरूमा कामधेनु यानकि ती गौमाताकी एउटी स्वरूप जसलाई दुहेर सम्पूर्ण ऋषि मुनि मनुष्यहरूले आफूले जे चाहे त्यो कुरा प्राप्त गर्न सक्दछन्। त्यस्तै गरेर सबै नागहरूमा जसरी शेषनाग मुख्य रहेका छन् अनि पक्षीहरूमा गरुड मुख्य रहेका छन्, त्यस्तै देवताहरूमा श्री विष्णु अत्यन्तै दिव्य हुनुहुन्छ। मनुष्यहरूमा ज्ञान भएका मनुष्य दिव्य रहेका छन्। प्रिय वस्तुहरूमा सबैभन्दा महत्त्वपूर्ण प्राण रहेको छ। आफ्ना मित्रहरूमा आफ्नी श्रीमती अथवा श्रीमान जसरी सबैभन्दा महत्त्वपूर्ण रहेका छन्, त्यस्तै यो वैशाख मास पनि आफ्ना भक्तहरूका लागि महत्त्वपूर्ण रहेको छ। जसरी नदीहरूमा गङ्गा अत्यन्तै श्रेष्ठ छन्, तेजयुक्त उज्याला पदार्थहरूमा जसरी सूर्य श्रेष्ठ छन्, शस्त्र अस्त्रहरूमा जसरी सुदर्शन चक्रहरू श्रेष्ठ रहेका छन्, धातुहरूमा सुन जसरी श्रेष्ठ छन्, त्यसै गरेर जसरी भगवान श्री विष्णुहरूका भक्त मध्येमा महादेवजी र रत्नहरूमा कौस्तुभमणि श्रेष्ठ रहेका छन्, उसै गरी धर्मका निमित्त सबै महिनामा वैशाख महिना सबैभन्दा उत्तम रहेको छ। कुनै पनि महिना कुनै पनि दिनसँग यो वैशाख मासको तुलना हुन सक्दैन। संसारमा यो वैशाख मास झैँ श्री विष्णुलाई प्यारो लाग्ने अर्को कुनै महिना छैन। जो मनुष्य मेष सङ्क्रान्तिमा यानि कि वैशाखको सङ्क्रान्तिमा सूर्योदयको पहिले नै वैशाख महिनामा निरन्तर स्नान गर्दछन्, तिनीहरूले प्राप्त गर्ने त्यो महान पुण्यलाई कसैले पनि व्याख्या गर्न सक्दैनन्। ती जनमा लक्ष्मी सहित भगवानले त्यस्तै नै अत्यन्तै प्रीति गर्नुहुन्छ, जस्तो प्राणीहरूलाई अन्नले नै प्रसन्नता तृप्ति हुन्छ। वैशाख स्नान गर्नाले विष्णु भगवान उस्तै प्रकारले प्रसन्न हुनुहुन्छ, यानि कि जसरी प्राणीहरू भोजन गरेर प्रसन्न अनि आनन्दित हुन्छन्, त्यस्तै गरेर जुन भक्तहरूले वैशाख मासमा धर्म कर्म गर्दछन् त्यो देखेर भगवान श्री विष्णु पनि प्रसन्न हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। जो मानिस वैशाख महिनामा प्रातः स्नान गरेर नित्य कर्म गर्दछन् ती सारा पापबाट मुक्त भएर श्री विष्णुको लोकमा निवास गर्दछन्। वैशाख महिनामा स्नान गर्नका लागि जो मानिसले एक पाइला मात्रै पनि चाल्दछ भने त्यो ठुला ठुला पापहरूबाट, ठुला ठुला दशाहरूबाट, ठुला ठुला सङ्कटहरूबाट पनि विमुक्त भएर विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। बाँचुन्जेल सुख र अन्तमा मोक्षलाई पनि प्राप्त गर्दछ र निस्सन्देह उसलाई 10,000वटा अश्वमेध नाम गरेको यज्ञ गर्दा जुन ठुलो फल प्राप्त हुन्छ त्यो फल यही वैशाख मासको आराधनाबाट प्राप्त हुन्छ। त्यस्तै गरेर एकाग्र चित्त भएर जो मानिस सङ्कल्प मात्र गर्दछन् उसलाई पनि त्यो सही यज्ञको बराबर फल मिल्दछ, यसमा कुनै पनि सन्देह छैन। त्यसैले वैशाख मास भनेको ठुलो पुण्यवाला मास रहेको छ। सूर्य मेष राशिमा रहँदा स्नानका लागि जो पाउकोस जति पनि पर जान्छन्, अलिकति पनि पर जान्छन्, ती सारा पापहरूबाट, सारा बन्धनहरूबाट छुटेर श्री विष्णु भगवानका समीपमा जान्छन् र सायुज्य मुक्तिलाई प्राप्त गर्दछन्। ब्रह्माण्डका अन्तर्गत तिनै लोकहरूमा जो जे जति तीर्थहरू रहेका छन्, हे राजा, ती सबै तीर्थ बाहिर थोरै नै जलमा प्रस्तुत हुन्छन्। लेखिएका पापहरू यमराजको आज्ञाले तबसम्म गर्जन्छन् जबसम्म प्राणीहरू वैशाख महिनामा जलमा डुबेर स्नान गर्दैनन्। यानि कि ती सम्पूर्ण विधाताले लेखेकै कुरा छन् भने पनि, ठुला ठुला पाप छन् भने पनि वैशाख मासमा कसैले पवित्र भएर नदीमा डुबेर स्नान गर्दछ भने, पवित्र भएर स्नान गर्दछ भने ती सम्पूर्ण पापका बन्धनहरू छुटेर जान्छन्। वैशाख महिनामा तीर्थहरूका अधिष्ठाता यानि कि तीर्थमा निवास गर्ने सबै देवताहरू सूर्योदयबाट लिएर 6 घडीसम्म जलको बाहिर आएर रहन्छन् र विष्णु भगवानको आज्ञाले मनुष्यहरूको कल्याण गर्नका लागि सदा सर्वदा तत्पर रहिरहन्छन्। जो जनहरू त्यो समयसम्म स्नान गर्न आउँदैनन् तिनीहरूलाई भयङ्कर श्राप दिएर आफ्ना ठाउँमा जान्छन्। यसै कारण हे राजेन्द्र, त्यस वैशाख मासको समयमा ठुलो पुण्य प्राप्त गर्नका लागि अनि देवताका दूतहरूबाट देवताहरूबाट तिरस्कृत नहुनका लागि अवश्य पनि वैशाख मासको समयमा सूर्योदयको समयमा नै स्नान गरेर पवित्र भएर भगवानको आराधना गर्नुपर्दछ। जसले वैशाख मासको समयमा नित्य स्नान गरेर लक्ष्मी नारायण भगवानको पूजा अर्चना पनि गरेर भक्तिभावपूर्वक भगवानको भक्ति गर्दै नाम सङ्कीर्तन गर्दै यो मासलाई भव्य बनाउँदछन्, ती सारा जनहरू बाँचुन्जेल अत्यन्तै सुखपूर्वक बाँचेर अन्तमा पनि भगवानको जुन वैकुण्ठ धाम रूपी मोक्ष पद रहेको छ त्यो पदलाई प्राप्त गर्दछन्। जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे स्नान प्रशंसन नाम प्रथमोत्सव हरे नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास महात्म्य अन्तर्गत प्रथम दिनको प्रथम अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा दोस्रो दिनको द्वितीय अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिका श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै, यदि धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि अनुरोध पनि गर्दै र यो अत्यन्तै सुन्दर सामग्री वैशाख मास महात्म्यको कथा अन्य हजुरका आत्मीय जनहरूका साथमा पनि साझा गर्नका लागि अनुरोध गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ श्री लक्ष्मी नारायणाभ्यां नमः।